नमस्ते, आजको मेरो यात्रा चाहिँ पलाञ्चोक भगवतीको दर्शन गर्ने हो। आजको डेट भन्नुपर्दा 2082 फागुन 3 गते आइतबार महाशिवरात्रि। अब त्यहाँ पर्ने बाटोमा पर्ने रमाइलो ठाउँहरू म देखाउँदै लानेछु तपाईँहरूलाई, हैन। म यहाँ 12:30 भएको छ टाइम चाहिँ। अब यहाँबाट चाहिँ अब प्रस्थान गरिन्छ। यो गट्ठगर चोकबाट चाहिँ पूर्वतिर अब लाग्ने हो, हैन। यो गट्ठगर चोक ठ्याक्कै 12:30 भएको छ। अब मेरो अनुमान चाहिँ म्याक्सिमम् पनि 2.5 घन्टा नभए 2 घन्टामा चाहिँ म इजिली पर आवर 50-55 किलोमिटरको दरले कुद्यो भने पनि म पुग्छु। अब यात्रा सुरु गरियो है त। Thank you.
Sallaghari 3 कुने। अगाडि आउने चोक सूर्य विनायक चोक हो। धुलिखेल बनेपा सूर्य विनायक सडक खण्ड यस्तो छ कि अब यस्तो छ, अब यहाँ घन्टौँ लाग्छ। धुलिखेल सूर्य विनायक सडक खण्ड है बन्दैछ हैन यस्तो, तर धुलो चाहिँ एकदम उता साँतिर पनि बनिसकेको छैन होला। बन्यो भने चाहिँ बबाल बाटो बन्ने हो क्या यहाँ। ओ my God, danger हुन्छ है बाटो चाहिँ यस्तो छ है। प्रगति बाटो चाहिँ बबाल बन्छ भने चाहिँ बाटो चाहिँ टाइम चाहिँ लाग्यो, धुलोले कुर्ने भएर यो त। Oh my God, oh my God. Right, Ram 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 बाटो त ल। पानी अलिकति परिदियो भने क्या हुन्छ, मान्छे कति एक्सिडेन्ट हुन्छ नि त यहाँ त। Oh my God, oh my God. Right, बसले धुलो उडा अब केही देखिँदैन मलाई। मोटरसाइकल खाल्डोमा पऱ्यो भने केही थाहा हुँदैन ल। अब ओ my, ओहो हो, मैले रेनकोटको यो बाहिरको ज्याकेट चाहिँ धन्न लगाएको छु यार। ओ क्यामेराले कभर गर्यो। यो साँगा चोक आयो है बल्ल साथी हो, देखिन्छ देखिँदैन।
बनेपा आउन लाग्यो, एक साइड चाहिँ पिच गरेको छ बाटो।
बनेपा बजार ल हेर्नुहोस्, माटो घोलिदिएछ त यार। छुट्टिने पनि यहीँबाट हो, एउटा सिधै उता दोलखा चारीकोट सिधै जाने भयो होइन। अब यताबाट नजाउँ, यतैबाट जाउँ। अब म दोलाल घाटतिर झरेँ है त। अब बिचमा यो यता खावातिर बाटोहरू बन्नु थुप्रो थियो, उस्तै रहेछ। यो बाटो देखेपछि मैले थाहा पाएँ यहीँको त त्यत्रो बनेछ भने तलको के बन्थ्यो र। ट्याक्सीले नि जित्यो यार मलाई। Oh my God. यस्तो डेन्जर हो यार। मान्छेहरू पहिरो। राम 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 राम। मोटरसाइकल पनि बन्द हुन्छ भएन। हेट। Oh my God. बाटो चाहिँ त रहेछ त। लिएर यो बाटो त उस्तै रहेछ यार। हेट। ओहो हो, राम राम राम, यसमा त ड्याममै चिप्लिएर। यात्रा भनेको यस्तै हुन्छ। यात्रा भनेको होइन जोखिमपूर्णै हुन्छ जहिले पनि। तलै छोडिराखौँ यार। ओ my God. होइन, सिधो बनाएको एउटा के मन्दिर रहेछ यहाँ।
पाँचखाल पनि ठुलो पो छ त।
अब आउनु लाग्यो छुट्टी नै, यहीँबाट हो, त्यही अगाडिबाट हो। सिधै यो बाटो नछोडिकन गयो भने दोलालघाटतिर गयो, उता चरीकोटतिर होइन। अब हामी राइट साइड लाग्छौँ है। यहाँ कहाँ छ भने उही बाटो हो। अब हामी यहाँबाट चाहिँ
सिधै गयो दोलालघाट। अब हामी चाहिँ यो राइट साइड लाने पलाञ्चोक भगवती जाने बाटो, यहाँदेखि 10 किलोमिटर रहेछ।
ओके।
धुलो धुलो हेर यहाँ सबै त्यो के भन्छ धुलीखेल बनेपा धुलीखेल सडक खण्डले गर्दाखेरि हो के यो सब। ए आर्मीकै क्षेत्र हो यहाँ सब के हो। मैले त्यो ओह्रालो लाग्यो भने सिद्धियो भनिरहेको त यार। होइन अब चाहिँ सिद्धियो, अब छोडिन्छ होला। ए यहाँ त आर्मीकै क्षेत्र पो रहेछ त यार। यो त ए मैले थाहै भएन। ओ my God, यहाँ पनि बसिरहेको थियौँ हामी बुढाबुढी यार, के गर्नु। अब तल झरेर पारी पारी पो जानुपर्छ त, यहाँबाट पनि कम छ। पलाञ्चोक पनि ल्याएर अब ओह्रालै ओह्रालो। ओ my God, ए तेरो बाटो त यार। बाटो त अलिक फराकिलो बनाएछन्। पलाञ्चोक भगवती जाने बाटो। यही एक लबरमा हामी दुईजना बुढाबुढी फोटो खिचेको थियौँ कहिले आउँदाखेरि यहाँ। ओके, आज एक्लै घुम्नु देखाएर चाहिँ घुमेको होला, अब के गर्नु त।
खाली छ जस्तो छ। ए म एकछिनमा फर्किहाल्ने हो। होइन, यो कालिन्चोक ए पलाञ्चोक भगवतीको मन्दिर यही भित्र हो।
है अब आएको बेला भगवतीले यति चढाइराख्नु। यो भित्र चाहिँ यो पलाञ्चोक भगवतीको मन्दिर होइन। वरिपरिको सिन चाहिँ यस्तो छ। यहाँ बस पार्क चाहिँ एउटा सानो सानो बजार जस्तो छ। अब भित्र चाहिँ खिच्नु दिन्छ दिँदैन थाहा भएन होइन। वरिपरिको भ्यू चाहिँ यस्तो छ। चाहिँ इन्ट्री रहेछ यहाँदेखि भित्र होइन। देख्ने बित्तिकै यस्तो छ होइन, यस्तो छ। अनि यो चाहिँ पलाञ्चोक भगवतीको मन्दिर होइन। अब राइट साइडबाट यसको भिडियो लिँदैछु म। जान्छु। पहिले म श्रीमतीसँग आएको थिएँ। यो चाहिँ नरिवल फोर्ने ठाउँ छ यहाँ चाहिँ है। म एक्जिट भएँ। बाहिरको भ्यू यस्तो छ, यता बजार छ होइन। यो पछाडिपट्टि मन्दिरको पछाडि विभिन्न जडीबुटीहरू यहाँ स्थानीय उत्पादनहरू बेच्ने गर्नुहुँदो रहेछ होइन। यहाँ विभिन्न किसिमको स्थानीय उत्पादनहरू छ। यहाँ माथिबाट चाहिँ बस पार्क जस्तो छ।
यहाँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियोलाई यसो सब्सक्राइब लाइक गरिदिनु होला, सेयर गरिदिनु ताकि हामी जस्तो बिगिनरलाई हौसला मिलोस्। Thank you.
भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला ताकि हामी जस्तो बिगिनरलाई हौसला मिलोस्।